नेपाल कम्युनिष्ट पार्टी नेकपाले बुधबार 25औं जनयुद्ध दिवसको अवसर पारेर जनआन्दोलन र जनयुद्धका शहीदहरूप्रति सम्मान एवं श्रद्धाञ्जली व्यक्त गरेको छ। तत्कालीन नेपाल कम्युनिष्ट पार्टी माओवादीले विक्रमसम्म 2052 साल फागुन 1 गते रोल्पा, सिन्धुली, गोर्खा लगायतका जिल्लामा प्रहरी चौकी हमला गरी जनयुद्ध प्रारम्भ गरेको थियो। संविधान सभाबाट संविधान निर्माण, राजतन्त्रको अन्त्य र सङ्घीयतासहितको गणतन्त्रको स्थापना लगायतका मुद्दा बोकेर सशस्त्र सङ्घर्ष गरेको माओवादी आन्दोलनमा 17,000 बढीको ज्यान गयो, हजारौं घाइते भए, कैयौं अझै बेपत्ता छन्। विक्रमसम्म 2063 सालमा विस्तृत शान्ति सम्झौता गरेर 10 वर्षे जनयुद्धको अन्त्य भयो र मुलुकमा संयुक्त जनआन्दोलन, मधेस आन्दोलन लगायतको बलमा गणतन्त्र स्थापना तथा संविधान सभाबाट नयाँ संविधान निर्माण हुँदै देशले सङ्घीयताको अभ्यास गरिरहेको छ। यो बीचमा तत्कालीन माओवादी पार्टी शान्ति प्रक्रियामा आएको 13 वर्षमा विभिन्न टुक्रामा विभाजन भएका छन्। जनयुद्धदेखिकै नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको माओवादी र एमालेबीच पार्टी एकीकरणपछि बनेको नेकपाले दोस्रो पल्ट यो कार्यक्रम मनाएको हो। जनयुद्धलाई पूर्ण रूपमा पार्टीले स्वामित्व लिने कि नलिने भन्नेमा नेकपा नेताहरू अझै पनि विभाजित छन्। यद्यपि पार्टीले औपचारिक रूपमा यस दिनमा कार्यक्रम मनाउँदै गर्दा जनयुद्धको स्वामित्व नयाँ पार्टीले लिएको मान्न सकिन्छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा पार्टीका अध्यक्ष प्रचण्डको प्रमुख आतिथ्यतामा जनआन्दोलन र जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रम राखेर जनयुद्ध दिवसलाई औपचारिकता दिइएको हो। कार्यक्रममा बोल्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा 2007 सालदेखि विभिन्न चरणमा भएको सशस्त्र सङ्घर्षकै परिमार्जित रूप 10 वर्षे जनयुद्ध भएको बताए। 2007 साल 2028 सालको विद्रोहको अनुभवबाट शिक्षा लिएर व्यवस्थित रूपमा गणतन्त्र स्थापनार्थ सङ्घर्ष गर्नु परेको उनको धारणा छ। जनयुद्धको सही विचार र नेतृत्वका कारण आजको राजनैतिक परिवर्तन भएको उनको भनाइ छ।
सही विचार र सही नेतृत्व छ भने ती असम्भव भनेको कुरालाई सम्भव बनाउन सकिन्छ। जनयुद्ध आफै सुरुका दिनहरूमा हेर्दा धेरैलाई विश्वास थिएन यो विस्तार होला, यसले एउटा ठुलो राजनीतिक विद्रोहको रूप लिएला, यसले एउटा विशाल सेना निर्माणतिर जाला, यसले संविधान सभा जन्माउला, यसले गणतन्त्र जन्माउन योगदान गर्ला भन्ने कुरामा विश्वास गर्न गाह्रो थियो, तर भयो। के कारणले भयो भन्दा सही विचार र सही नेतृत्वको कारणले भयो।
त्यसैगरी नेकपाका उपाध्यक्ष वामदेव गौतमले जनयुद्ध नेपाली जनताको मुक्ति र समृद्धिको निम्ति सुरु गरिएको बलिदानी युद्धको रूपमा रहेको बताए। जनयुद्ध नेपालको मात्रै नभई संसारकै इतिहासमा गन्ती हुने उनको भनाइ छ।
जनयुद्ध यो बलिदानको युद्ध हो। नेपाली जनताको मुक्ति र नेपाली जनताको समृद्धिको निम्ति सुरु गरिएको यसलाई हामीले त्यस रूपमा पार्टीका कार्यक्रमहरूमा उल्लेख गरेका छौँ। हामीले त्यसरी नै आज सम्झना गर्नुपर्छ। यति ठुलो बलिदान सम्भवतः नेपालको इतिहासको मात्रै होइन, संसारकै इतिहासमा गिन्ती हुने एउटा उल्लेख्य घटनाको रूपमा नेपालको जनयुद्धको बलिदान रहेको छ।
जनयुद्धको शान्तिपूर्ण रूपान्तरणपछि देशमा उल्लेख्य राजनैतिक परिवर्तनहरू भएका छन्। राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र स्थापनाको निम्ति गरिएको जनयुद्धको उद्देश्य पूरा भएको छ। तत्कालीन माओवादीको संविधान सभाबाट संविधान निर्माण गर्ने लक्ष्य पनि पूरा भएको छ। यद्यपि राजनैतिक आन्दोलनपछि जनताको आर्थिक सामाजिक स्तर भने जहाँको त्यही रहेको गुनासो रहँदै आएको छ। त्यसैले जनयुद्धको स्वामित्व लिँदै नेकपाले बाँकी अभिभारा पूरा गर्न लाग्नुपर्ने नेताहरू बताउँछन्।
अहिले देशमा जुन राजनीतिक परिवर्तन भएको छ त्यो जनयुद्धको कारणले सम्भव भएको हो र त्यही रूपमा त्यो संस्थागत पनि भएको छ। तर अब जुन राजनीतिक परिवर्तन भयो, राजनीतिक परिवर्तन पछाडि एउटा मान्छेको जीवनमा, जनताको जीवनमा, समाजको जीवनमा र देशको जीवनमा आउन पर्ने अरू परिवर्तनहरू चाहिँ आइसकेको छैन। भौतिक हिसाबले बदलिनु पर्यो नि, हैन? मेरो अवस्था बदलिनु पर्यो, मेरो समाजको अवस्था र मेरो देशको अवस्था बदलिनु पर्यो। अब त्यो बदल्ने अभिभारासहित अहिले पार्टी अगाडि बढिराखेको छ।
नेकपा नेता विष्णु रिजाल जनयुद्ध नेपाली राजनीतिको कटु यथार्थको रूपमा लिन्छन्। यद्यपि जनयुद्धले देशको आर्थिक सामाजिक रूपमा परिवर्तन भएको बताउँछन्।
यसलाई कम्युनिस्ट आन्दोलनको एउटा उदाहरणको रूपमा ग्रहण गर्दै जनयुद्धको शान्तिपूर्ण रूपान्तरण विशिष्ट पक्ष भएको उनको तर्क छ।
अन्ततः शान्तिपूर्ण प्रतिस्पर्धाबाट, शान्तिपूर्ण राजनीतिबाट अगाडि जानुपर्छ भन्ने ठाउँमा आएपछि अहिले हाम्रो दुई पार्टीको बिचमा एकता भएको छ र जनयुद्धलाई म नेपालको राजनीतिको एउटा कटु यथार्थको रूपमा लिन्छु। यसले नेपालको सामाजिक आर्थिक परिवर्तनमा कैयौँ सकारात्मक परिवर्तनहरू गरेको छ। कम्युनिस्ट आन्दोलनभित्र प्रयोग र सफलता वा असफलताको जुन सन्दर्भ छ त्यसमा पनि एउटा यो उदाहरण भएको छ र हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा कहीँ पनि संसारका अरू मुलुकहरूभन्दा यसको अवतरण अलग ढङ्गले भएको छ। हामीले हेऱ्यौँ भने कम्युनिस्ट पार्टीले सुरु गरेको जनयुद्ध या त पूर्ण सफलता या त पूर्ण असफलतामा निरूपण भएको देखिन्छ। नेपालमा त्योभन्दा भिन्न ढङ्गले सहमतिका आधारमा यसले शान्तिपूर्ण राजनीतिमा समाहित भएको छ। यो चाहिँ यसको विशिष्ट पक्ष हो।
मुलुकको आजको राजनैतिक अवस्था र परिवर्तनमा माओवादी आन्दोलन र जनयुद्धको महत्त्वपूर्ण भूमिका भएको कुरालाई नकार्न सकिँदैन। प्राप्त उपलब्धिको उपयोग र रक्षा गर्दै हिजोको द्वन्द्वका घाउलाई बिर्सँदै सुन्दर र शान्त मुलुक बनाउनु अबको ऐतिहासिक कार्यभार हो। यसका लागि शहीदप्रति सम्मान गर्दै उनीहरूको सपना पूरा गर्न नेताहरू इमान्दारीपूर्वक लाग्नु जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।